आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 20 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। ताजा समाचारमा हामी देश तथा विदेशमा भएका मुख्य मुख्य प्रसंग तपाईमाझ प्रस्तुत गर्ने गरेका छौं र आज पनि देश तथा विदेशमा भएका प्रमुख समाचारहरू तपाईमाझ राख्नेछौं। हरेक दिनको सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा अवश्य बताउनुहोला। अब लागौं आजका हेडलाइन्सतर्फ। चुनाव नजिकिँदै गर्दा देउवा, ओली र दाहालबीच भेट। झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह झापा फर्किए। निर्वाचन आयोगले समानुपातिक तर्फका 76 जना उम्मेद्वारको नाम बन्द सूचीबाट हटायो। चुनावी सुरक्षालाई मध्यनजर गर्दै बुधबारबाट सेना फिल्डमा खटिने, कारागारदेखि विमानस्थलको सुरक्षा जिम्मा सेनालाई। चुनावलाई निष्पक्ष रूपमा सम्पन्न गराउन प्रहरीको भूमिका निर्णायक बन्ने प्रधानमन्त्री कार्कीको भनाई। मतदाताको गोपनीयता भङ्ग नगर्न जिल्ला प्रशासन कार्यालय झापाको आग्रह। सुनसरी 3 मा विजय गच्छदार र भगवती चौधरी चौथो पटक आम्ने सामने हुँदै। राष्ट्रपति पौडेलद्वारा जापानी व्यापारीलाई नेपालमा लगानीको आह्वान। बजारमा देखिएको ग्यासको अभाव अझै हट्न सकेन, ग्यास आपूर्ति सहज बनाउन आयल निगमलाई निर्देशन। प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 39,98,000 मतपत्र छपाई सकियो। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन सञ्चालनमा। एनआरएनए को 12औं सम्मेलन फागुन 30 मा हुने। स्वास्थ्य बीमाबाट ओपीडी सेवामा 25,000 रुपैयाँसम्म मात्रै सुविधा लिन सकिने। नेपालमा निपाह भाइरसको जोखिम न्यून भए पनि सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। नेकपा एमालेका नेता जितेन्द्र नारायण देवले पार्टी परित्यागको घोषणा गरे। कार्य प्रगतिलाई बढाउन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको निर्देशन। निजी क्षेत्रतर्फ बैंक तथा वित्तीय संस्थाको कर्जा 2 खर्ब। कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक जेनजी आन्दोलनमा जलाइएको पुर्खौली घर कञ्चनपुर पुगे। कञ्चनपुरमा छोरी जन्माउने अभिभावकलाई 3000 प्रोत्साहन भत्ता दिने। चितवनका दुई युवाले आमाको नामबाट नागरिकता प्राप्त गरे। खोटाङमा 21 मतदान स्थल अति संवेदनशील। नक्कली सुन दिएर ठगी गर्ने पेशेवर झापामा पक्राउ। आज पश्चिम नेपालमा वर्षा र देशभरका हिमाली क्षेत्रमा हिमपातको सम्भावना। गहिरो समुद्रमा दुर्लभ खनिज तत्वको खोजमा जापानलाई सफलता। इरानले अमेरिकासँग गम्भीरतापूर्वक वार्ता गरिरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। राष्ट्रिय लिग फुटबलमा हिजोका दुईवटै खेलमा बराबरी। साफ अन्डर 19 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई हरायो। झापा गोल्ड कपको खेल तालिका सार्वजनिक र आइसिसी टी20 विश्वकपमा सहभागी हुने पाकिस्तानको निर्णय। अब पूरा समाचार। निर्वाचनको मुखमा तीन दलका शीर्ष नेताहरू आपसमा भेटघाट गरेका छन्। स्रोतका अनुसार आइतबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालबीच भेटघाट भएको हो। उहाँहरूबीच मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर भएको उक्त भेटमा सम्भावित चुनावी गठबन्धनका विषयमा पनि गम्भीर छलफल भएको बुझिएको छ। स्रोतका अनुसार भेटमा अध्यक्ष ओलीले अहिलेको चुनावमा एमाले जित्न सक्ने ठाउँमा सहयोग गर्न आग्रह गरिएको बताइएको छ। सो भेटघाटबारे शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले अनभिज्ञता प्रकट गर्नुभएको छ। त्यसै एमाले प्रचार विभाग प्रमुख मिन बहादुर शाहीले पनि शीर्ष नेताहरूको भेटघाटबारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। एमाले झापा, दाङ लगायतका क्षेत्रमा सहयोगका लागि अपेक्षा गरेको स्रोतको दावी छ। गगन थापाले विशेष महाधिवेशन गरेर सभापति बनेपछि ओली, देउवा र दाहालको भेट भएको हो। यो विषयलाई उहाँहरूले सार्वजनिक गर्न भने खोज्नु भएको छैन। यस बीचमा प्रचण्डले एक अन्तर्वार्तामा ओलीसँग भेट भएको छ, कंग्रेस र एमालेसँग सहकार्य असम्भव छैन भनेर भन्नुभएको छ। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा पुग्नु भएको छ। उहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। माघ 6 गते मनोनयन दर्तापछि कोशी प्रदेशका जिल्लाहरू घुम्नुभएका उहाँ माघ 10 गते बेलुका काठमाडौँ फर्किनु भएको थियो। पश्चिम नेपालको यात्रापछि काठमाडौँ फर्किनुभएका उहाँ सोमबार साँझ यति एयरलाइन्सको विमान मार्फत झापा पुग्नु भएको हो। झापा क्षेत्र नम्बर 3 का राजेन्द्र लिङदेन पनि झापा पुग्नु भएको छ। उहाँहरूबीच विमानस्थलमा जम्का भेट भएको थियो। बालेन माघ 12 गते पश्चिम नेपालको यात्रामा निस्किनु भएको थियो। अछाम पुग्नुभएका बेला उहाँसँगै जानुभएका चलचित्र पत्रकार संघ नेपालका निवर्तमान अध्यक्ष दिनेश सिटौला गम्भीर बिरामी परेपछि बालेन पनि काठमाडौँ फर्किनु भएको थियो। अछाममा बेहोस भएका सिटौलाको आइतबार काठमाडौँको ग्रान्डी अस्पतालमा निधन भएको थियो। काठमाडौँको मेयरबाट राजीनामा दिएपछि जनकपुरको सभामा सहभागी भएका बालेन्द्र शाह माघ 6 गते मंगलबार मनोनयनका लागि दमक पुग्नु भएको थियो। निर्वाचन आयोगले समानुपातिक तर्फका 76 जना उम्मेद्वारको नाम बन्द सूचीबाट हटाएको छ। उमेर नपुगेका, मतदाता नामावलीमा नाम नभएका, जरिवाना नतिरेका, कालो सूचीमा नाम रहेकाहरूको नाम आयोगले बन्द सूचीबाट हटाएको हो। आयोगका अनुसार कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 जना, प्रदेशसभाको बन्द सूचीतर्फ नाम कायम भएको 25 जना, आयोगको जरिवाना भुक्तान नगरेका 10 जना, 25 वर्ष उमेर नपुगेका 4 जना, मतदाता नामावलीमा समावेश नभएका 1 जना, मतदाता नामावली पिछडिएको क्षेत्रमा नरहेका 2, महिलाको ठाउँमा पुरुष उम्मेद्वारको रूपमा पेश भएका 1, राजनीतिक दलबाट नाम हटाउन अनुरोध भएका 10 र अन्य कारणबाट 2 जनाको नाम हटाइएको हो। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 21 गते बुधबारदेखि नेपाली सेना परिचालन हुने भएको छ। निर्वाचन पूर्वको सुरक्षा योजना अनुसार नेपाली सेना 21 माघदेखि फिल्ड गस्तीमा निस्कन लागेको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजा राम बस्नेतका अनुसार एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार सेना 21 माघदेखि परिचालन हुँदैछ। हाम्रो तर्फको सम्पूर्ण तयारी पूरा भएको छ। 21 माघबाट निर्वाचन पूर्वको सुरक्षा रणनीति अनुसार सेना फिल्डमा खटिन्छ, सहायक रथी बस्नेतले भन्नुभयो। निर्वाचन लक्षित गरेर देशभर 79,227 सेना खटिँदैछन्। उनीहरूले आवश्यकता अनुसार गस्ती पेट्रोलिङ गर्ने बताइएको छ। संवेदनशील क्षेत्र तथा मतदान स्थलहरूको अवस्था हेरेर संयुक्त गस्ती समेत हुने बताइएको छ। मन्त्री परिषदको सिफारिसमा 11 मंगिरमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनका लागि स्वीकृति दिनुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गतेको चुनावलाई स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गराउनका लागि नेपाल प्रहरीको भूमिका संवेदनशील र निर्णायक हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहमा उहाँले चुनावलाई उत्तरदायी लोकतान्त्रिक यात्राको कोसे ढुङ्गाको संज्ञा दिँदै त्यसलाई सुनिश्चित गर्नु राज्यको दायित्व भएको तथ्य पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री कार्कीले चुनावमा कुनै पनि नागरिक घाइते हुन नहुनेतर्फ पनि प्रहरीलाई सचेत गराउनु भएको छ। त्यसै कार्यक्रममा बोल्दै गृहमन्त्री ओमप्रकाश अर्यालले चुनावलाई भयमुक्त गराउने गरी आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउन प्रहरीलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय झापाले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालबाट कुन पार्टी र चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भनेर प्रश्न सोधी मतदाताको गोपनीयता भंग नगर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेजप्रसाद प्रसाई र अञ्जन नेउपानेले विज्ञप्ति निकालेर यस्तो आग्रह गर्नुभएको हो। केही अनलाइन संचार माध्यमले मतदाताहरूसँग कुन दल, उम्मेद्वार र चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न गरी मतदाताको गोपनीयता भंग गर्ने कार्य भइरहेको जानकारी प्राप्त भएकोले त्यसलाई रोक्न सार्वजनिक सूचना निकालेको निर्वाचन आचार संहिता अनुगमन अधिकृत प्रसाईको भनाइ छ। यदि कसैले अटेर गरी आचार संहिता उल्लंघन गरेको पाइएमा प्रचलित कानून बमोजिम कार्यवाही प्रक्रिया अघि बढाइने समेत जिल्ला प्रशासन कार्यालयको विज्ञप्तिमा उल्लेख छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 थारू समुदायको बाहुल्य क्षेत्र हो। यो क्षेत्रमा विशेष गरी थारू नेताहरूबीच नै चुनावी भिडन्त हुँदै आइरहेको छ। यो पटक पनि थारू समुदायकै पुराना नेताहरू चुनावी प्रतिस्पर्धामा छन्। यो निर्वाचन क्षेत्रमा नेपाली कंग्रेसका नेता विजय कुमार गच्छदार आठौं पटक चुनावी मैदानमा हुनुहुन्छ। विजय गच्छदारसँग टक्कर दिन नेकपा एमाले पनि थारू समुदायबाटै भगवती चौधरीलाई उम्मेद्वार बनाएको छ। विजय गच्छदार र भगवती चौधरी बीचको यो प्रतिस्पर्धा चौथो पटकको हो। यो क्षेत्रबाट 22 जनाले उम्मेदवारी दिए पनि गच्छदार र भगवती बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा जापानको टोकियोमा आयोजित व्यापारिक अन्तर्क्रियामा उहाँले नेपाल सरकार विदेशी लगानीमा पूर्ण सहयोग र सुरक्षा प्रदान गर्न कटिबद्ध रहेको बताउनुभयो। नेपालमा आकर्षक प्रतिफल सहितको स्थिर आर्थिक वातावरण तयार भएको र कृषि, जलस्रोत तथा पर्यटन जस्ता क्षेत्रमा ठूलो सम्भावना रहेको राष्ट्रपति पौडेलको भनाइ छ। लगानी बोर्डले ठूला लगानीकर्तालाई एकद्वार सेवा दिने गरेको र अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाललाई दक्षिण एसियाकै अनुकूल व्यावसायिक वातावरण भएको देशको रूपमा मूल्याङ्कन गरेको उहाँले बताउनुभयो। 2 हप्तादेखि बजारमा देखिएको ग्यास अभाव अझै हट्न सकेको छैन। बजारमा खास गरी नेपाल ग्यासको चरम अभाव देखिँदा उपभोक्ता मारमा परेका छन्। काठमाडौँ उपत्यकाभर नेपाल ग्यासको बजारमा वर्चस्व धेरै छ। भारतबाट समयमै ग्यास ढुवानी भएर नेपाल नआउँदा ग्यासको चर्को अभावको सामना उपभोक्ताले गर्नु परेको हो। नेपाल ग्यासका बिक्री केन्द्रहरूमा 2 हप्तादेखि ग्यास नपाएपछि दैनिक सयौं उपभोक्ता खाली सिलिन्डर बोकेर बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै पुग्ने गरेका छन्। यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति गर्न आयल निगमलाई निर्देशन दिएको छ। विभागमा भएको छलफलमा महानिर्देशक रोशन गेवालीले बजारमा तत्कालै उपभोक्ताले महसुस गर्ने गरी ग्यास आपूर्ति सहज गर्न सबै संयन्त्र प्रयोग गर्न निर्देशन दिनुभएको हो। आपूर्ति शाखा निर्देशक नरहरि तिवारीको कार्यकक्षमा आयल निगमको एलपीजी तथा एभिएसन विभागमा कार्यरत प्रबन्धक दुर्गा पर्छाई सहित छलफल भएको थियो। सो छलफलमा निगमको प्रबन्धक पर्छाईले भारतले कोटा अनुसार नै ग्यास दिइरहेको तर उद्योगीले माग अनुसार पीडीओ उठाउन नसकिरहेको जानकारी गराउनु भएको थियो। नेपालमा प्रमुख सिमसार तथा खोला नाला र पोखरीहरूमा जलपंक्षीको संख्या घटेको पाइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व र नेपाल पंक्षीविद संघको संयोजनमा भएको छलफलपछि जलपंक्षी गणना अनुसार चराको संख्या घटेको पाइएको बताइएको छ। सार्वजनिक विवरण अनुसार यस वर्ष 18 प्रमुख सिमसार क्षेत्र र त्यस अन्तर्गतका 78वटा साना क्षेत्रमा गरेको गणनामा 89 प्रजातिका 90,688वटा चरा भेटिएका छन्। गएको वर्ष 78वटा सिमसार खोला नाला र पोखरीमा गरेको गणनामा 94 प्रजातिका 96,565वटा चरा भेटिएका थिए। गएको वर्ष 67 प्रजातिका 10,185वटा चरा भेटिएको कोशी टप्पु वन्यजन्तु आरक्ष र आसपासको क्षेत्रमा यस वर्ष भने 56 प्रजातिका 5,890वटा मात्रै चरा भेटिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्ष प्रणाली अन्तर्गत 39,98,000 मतपत्र छपाई सकिएको छ। जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा मतपत्र छपाई नियमित रूपमा भइरहेको छ। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फका 2,08,30,000 मतपत्र यस अघि नै छापिसकेका छन्। साथै मतदाता शिक्षाका लागि 10,98,200 नमुना मतपत्र पनि तयार भइसकेका छन्। प्रत्यक्षतर्फ हालसम्म 30 जिल्लाको मतपत्र छपाइसकिएको आयोगले जनाएको छ। आगामी 21 फागुनमा हुने निर्वाचनका लागि मतपत्र छपाई सम्पन्न भएपछि ती सामग्री सम्बन्धित मतदान केन्द्रमा पठाइनेछ। नेपाल विद्युत प्राधिकरणले कर्णाली प्रदेशमै पहिलो पटक 132 केभी प्रसारण लाइन सञ्चालनमा ल्याएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले कोहलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गतको कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन सञ्चालनमा आएसँगै प्रदेशको आर्थिक वृद्धिमा मदत पुग्ने विश्वास गर्नुभयो। उहाँले विगतमा 33 केभी क्षमताको प्रसारण लाइनबाट कर्णाली प्रदेशमा विद्युत आपूर्ति भई ओभरलोड हुने, छिनछिनमा बत्ती गइरहने र लो भोल्टेजको समस्यामा उल्लेख्य सुधार हुने बताउनुभयो। आयोजनाको सञ्चालनसँगै कर्णालीमा ठूला उद्योगहरू सुरु हुने र उनीहरूले सबैभन्दा बढी विद्युत उद्योगमा खर्च हुन सक्ने उहाँको भनाइ छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं गैर आवासीय नेपाली विश्व सम्मेलन तथा वृहत अन्तर्राष्ट्रिय महाधिवेशन आगामी फागुन 30 गतेदेखि हुने भएको छ। महाधिवेशनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनपछि जारी संयुक्त विज्ञप्तिमा महाधिवेशन आगामी फागुन 30 देखि चैत्र 2 गतेसम्म सञ्चालन हुने तय भएको जनाइएको छ।
नेपालका लागि नेपाली भन्ने नाराका साथ सन् 2003मा सुरु भएको गैर आवासीय नेपाली अभियान विश्वभर रहेका नेपालीलाई एकै सूत्रमा बाँध्ने उद्देश्यका साथ अघि बढ़िरहेको पनि जनाइएको छ। स्वास्थ्य बीमाबाट बीमित बिरामीले एक आर्थिक वर्षमा बहिरङ्ग अर्थात् ओपीडी सेवामा बढीमा 25,000 रुपैयाँको मात्रै सुविधा लिन सक्ने भएका छन्। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार यस पछिका उपचार खर्चहरू अस्पताल भर्ना, ल्याब परीक्षण र आकस्मिक उपचारमा गर्न सकिनेछ। बीमाको वित्तीय भार अहिले ओपीडीमा धेरै परेकाले यसलाई कम गर्न सेवा वर्गीकरण गरिएको उहाँको भनाइ छ। आउँदो फागुन 1 गतेदेखि नयाँ नियम कार्यान्वयनमा ल्याइने तयारी छ। आईसीयू तथा सर्जरीमा सेवा लिँदा बीमा पर्याप्त नहुने भएकाले सन्तुलन मिलाउन यो नियम लागू गरिएको बोर्डले जनाएको छ। अहिले स्वास्थ्य बीमामा आबद्ध हुनु 3,500 रुपैयाँ प्रिमियम तिर्नुपर्छ। बीमाबाट परिवारका 5 सदस्यले वार्षिक 1 लाख रुपैयाँसम्मको उपचार सेवा लिन सक्छन्। तर ओपीडी सेवामा 25,000 भन्दा बढी खर्च भएमा बिरामीले आफूले शुल्क तिरेर थप उपचार लिनुपर्ने व्यवस्था गरिएको छ। छिमेकी देशमा देखिएको निपाह भाइरसका संक्रमणको जोखिम नेपालमा न्यून भए पनि सतर्क रहन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले छिमेकी देशका घटनालाई मध्यनजर गर्दै पूर्व तयारीका कदम स्वरूप देशभरका स्वास्थ्य संस्था तथा निकायहरूलाई सतर्क गराइएको र निपाह भाइरसको परीक्षण एल्गोरिदम तयार गरिएको जनाइएको छ। विश्व स्वास्थ्य संगठनद्वारा विश्वव्यापी तथा दक्षिण पूर्वी एसिया क्षेत्रीय स्तरीय निपाह भाइरसको जनस्वास्थ्य जोखिम न्यून रहेको मूल्याङ्कन गरे पनि मन्त्रालयले सतर्क रहन आग्रह गरेको जनाएको छ। मन्त्रालयका प्रवक्ता एवं स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाई प्रमुख डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य मन्त्रालय नागरिकहरूको स्वास्थ्य सुरक्षाका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको र आवश्यक सबै कदमहरू चालिरहेको जानकारी गराउनुभयो। नेकपा एमालेका नेता जितेन्द्र नारायण देवले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। एक विज्ञप्ति जारी गर्दै उहाँले एमाले छोडेको जानकारी दिनुभएको हो। विज्ञप्तिमा देवले पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति कडा असन्तुष्टि व्यक्त गर्दै पार्टीलाई व्यक्तिवाद र देवत्वकरणतर्फ धकेलिएको आरोप लगाउनु भएको छ। साथै स्वेच्छाचारी र विभेदकारी शैलीमा पार्टी सञ्चालन गरिएको उहाँको दावी छ। एमालेको विचार, नीति र व्यवहारसँग सहमत हुन नसकेर पार्टी परित्याग गर्न बाध्य भएको देवको भनाइ छ। उहाँले जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्रका रूपमा चित्रण गरिएको प्रति आपत्ति जनाउनु भएको छ। देव 2 वर्ष अघि नेपाली कंग्रेस परित्याग गरी एमालेमा प्रवेश गर्नुभएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले न्यून प्रगतिलाई बढाउने गरी काम गर्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशीले आयोजना गरेको प्रदेश मन्त्रालय स्तरीय विकास समस्या समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले बजेट प्रगति न्यून भएकाले कार्यस्थलमै गएर छलफल गरी कार्य प्रगति बढाउन निर्देशन दिनुभएको हो। मुख्यमन्त्री कार्कीले 2-3 वर्षदेखि निरन्तर बजेट राखिने तर त्यो कार्यान्वयन नहुने अवस्था भएमा तत्कालै हटाउन पनि निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्ष दोस्रो त्रैमासिकमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जामा कमी आएको छ। अर्थतन्त्रमा छाएको सुस्तताका कारण कर्जा माग नबढेको हो। चालु आर्थिक वर्षमा पुससम्म बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 3.6% अर्थात् 1 खर्ब 97 अर्ब 47 करोडले बढेर 56 खर्ब 95 अर्ब 17 करोड पुगेको छ। गत आर्थिक वर्ष सोही अवधिमा यस्तो कर्जा 2 खर्ब 65 अर्ब 56 करोडले बढेको केन्द्रीय बैंकले जनाएको छ। वार्षिक बिन्दुगत आधारमा 2082 पुष मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 6.7% बढेको राष्ट्र बैंकले जनाएको छ। नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक जेनजी आन्दोलनमा आगजनी गरिएको 5 महिनापछि कञ्चनपुरको बेदकोट नगरपालिका 8 स्थित आफ्नो पुर्ख्यौली घर पुग्नु भएको छ। भदौ 24 गतेको आन्दोलनका क्रममा प्रदर्शनकारीले आगजनी गर्दा घर पूर्ण रूपमा नष्ट भएको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टी उम्मेद्वारका पक्षमा माहौल बनाउन गृहनगर पुगेका लेखकले जलेको घरको अवलोकन समेत गर्नुभयो। स्थानीयसँग भेटघाट गर्दै उहाँले मुलुक जटिल अवस्थामा रहेको र लोकतन्त्र जोखिममा परेकाले सबै मिलेर कंग्रेसलाई जिताउनु पर्ने बताउनुभयो। लेखकले जिल्लामा कार्यकर्ता भेटघाट र चुनावी रणनीतिबारे पनि छलफल थाल्नु भएको छ। कञ्चनपुरको बेलडाडी गाउँपालिकाले छोरी जन्माउने अभिभावकलाई प्रोत्साहन स्वरूप रु 3000 भत्ताको व्यवस्था गरेको छ। गाउँपालिकाले लैंगिक विभेद हटाउने उद्देश्यले छोरी जन्माउने आमालाई रु 3000 का दरले प्रोत्साहन भत्ताको व्यवस्था गरेको हो। गाउँपालिका उपाध्यक्ष शान्ति नाथले पछिल्लो समय लिङ्ग पहिचान गरी गर्भपतन गर्ने प्रवृत्ति बढेकाले त्यसलाई रोक्न छोरी जन्माउने आमालाई प्रोत्साहन भत्ताको व्यवस्था गरिएको बताउनुभयो। आर्थिक वर्ष 2079-80बाट उपाध्यक्ष कोसेली कार्यक्रम अन्तर्गत छोरी जन्माउने आमालाई प्रोत्साहन भत्ताको व्यवस्था गरिएको हो, उपाध्यक्ष नाथले भन्नुभयो। हालसम्म 353 आमाले छोरी जन्माए बापत प्रोत्साहन भत्ता पाउनु भएको छ। उहाँका अनुसार चालु आर्थिक वर्षमा 40 आमालाई छोरी जन्माए बापत प्रति व्यक्ति 3000 का दरले प्रोत्साहन भत्ता वितरण गरिएको छ। चितवनका दुई युवाले आमाको नामबाट नागरिकता पाएका छन्। खैरनी नगरपालिका 5 का निश्चल चौधरी र शंकर चौधरीले आमाको नामबाट नागरिकता पाएका हुन्। आमा निशा महतो चौधरीको नामबाट दुई युवाले नागरिकता प्राप्त गरेका हुन्। उनीहरूलाई प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नागरिकता प्रदान गर्नुभएको हो। नागरिकता ऐन र नियमावलीमा पछिल्लो संशोधनपछि जिल्लामा पहिलो पटक आमाको नामबाट नागरिकता प्रदान गरिएको हो। नागरिकता दिँदै उहाँले भन्नुभयो, आमाको ख्याल गर्नु, आफ्नो लक्ष्यबाट पछि नहट्नु। नागरिकता पाएपछि दुई भाइले अब आफूहरू पनि नेपाली नागरिक भएको भन्दै खुसी व्यक्त गरेका छन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्धारण गरिएका 136 मतदान स्थलमध्ये 21वटा अति संवेदनशील रहेको जिल्ला सुरक्षा समितिले जनाएको छ। निर्वाचनका बेला शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै 21 अति संवेदनशील, 64 संवेदनशील र 51वटा सामान्य वर्गीकरण गरिएको खोटाङ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी कोपिला राईका अनुसार मतदान स्थलको पहिलो घेरामा जनपद र निर्वाचन प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी तथा तेस्रो घेरामा नेपाली सेना परिचालन गरिनेछ। नक्कली सुन दिएर ठगी गर्दै आएका एक पेशेवर ठग झापामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर चौदण्डी गढी नगरपालिका वडा नम्बर 3 बस्ने 43 वर्षीय जित बहादुर विक रहेका छन्। माघ 15 गते साँझ 5:30 बजे भद्रपुर बजारमा रहेको भोजपुर ज्वेलर्समा विकले सुन जस्तो देखिने पहेँलो धातु नक्कली सुन धरौटी राख्न खोजेर ठगी गर्न खोजेका थिए। सुन पसलेले शंका लागेर वडा प्रहरी कार्यालय भद्रपुरमा जानकारी गराउन साथ प्रहरी टोली गएर उनलाई नियन्त्रणमा लिएको हो। थप अनुसन्धानका लागि उनलाई जिल्ला प्रहरी कार्यालय झापामा राखिएको छ। पश्चिम नेपालमा आजदेखि वर्षा र हिमपात गराउने प्रणाली सक्रिय हुने भएको छ। मौसमविदका अनुसार आज सक्रिय हुने प्रणालीले केही ठाउँमा वर्षा र हिमाली क्षेत्रमा हिमपात गराउने सम्भावना छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार प्रणालीका कारण आज कर्णाली, सुदूरपश्चिम र गण्डकीका उपल्लो पहाडी तथा हिमाली क्षेत्रमा वर्षा हुने सम्भावना छ। धेरै उचाइबाट आउने बादल सक्रिय हुने भएकाले सुदूरपश्चिम र कर्णालीमा हिमाली क्षेत्र हुँदै अन्नपूर्ण, मनास्लु, लाङटाङ, गौरीशंकर, सगरमाथा र मकालु, वरुण हिम श्रृङ्खलामा हिमपात हुने सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। अब विदेशको खबर। बांग्लादेशको एक अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई भ्रष्टाचारको अभियोगमा 10 वर्षको जेल सजाय सुनाएको छ। विशेष न्यायाधीशको अदालत 4 का न्यायाधीश मोहम्मद रबिउल आलमको इजलासले राजधानी नजिकैको सरकारी टाउनसिप परियोजनासँग सम्बन्धित दुई भ्रष्टाचारको मुद्दामा हसिनालाई 10 वर्षसहित उहाँकी भतिजी एवं बेलायती सांसद ट्युलिप सिद्दिकलाई 4 वर्षको जेल सजाय सुनाएको हो। त्यसै अदालतले उहाँकी अर्की भतिजी अजमिना सिद्दिक र भतिजा रादवान मुजिब सिद्दिकलाई 7-7 वर्षको जेल सजाय सुनाएको छ। देशको आधिकारिक भ्रष्टाचार वाचडगले हसिनाले सरकारी अधिकारीहरूसँग मिलेर ढाका नजिकैको पूर्वाञ्चल न्यू टाउन प्रोजेक्टमा आफ्ना र आफ्ना परिवारका सदस्यहरूका लागि सरकारी नियमअनुसार अयोग्य भए पनि अवैध रूपमा 6वटा प्लट सुरक्षित गरेको आरोप लगाउँदै मुद्दा दायर गरेको थियो।
जापानले समुद्रको 6000 मिटर गहिराईबाट दुर्लभ खनिज तत्वहरू जमेको पदार्थ सफलतापूर्वक निकालेको जनाएको छ। जापान सरकारले यसबारे जानकारी दिँदै गहिरो समुद्री परीक्षण मिसनमा ठूलो सफलता हासिल गरेको बताएको हो। संचार संस्था एएफपी का अनुसार 6000 मिटर गहिराईमा पुगेर दुर्लभ खनिज निकाल्ने यो विश्वकै पहिलो प्रयास हो। गएको महिना चेक्यु नामक गहिरो समुद्री वैज्ञानिक ड्रिलिङ डुङ्गाले प्रशान्त महासागरको दुर्गम टापु मिनामी तोरिसी मार्फत यात्रा गरी नमुना संकलन गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले संयुक्त राज्य अमेरिकासँग गम्भीरतापूर्वक वार्ता गरिरहेको बताउनु भएको छ। एयरफोर्स वानमा पत्रकारहरूले इरानका बारेमा अन्तिम निर्णय लिइसक्नु भएको हो भन्ने प्रश्नमा उहाँले निश्चित रूपमा त्यो भन्न नसक्ने जवाफ दिनुभएको हो। तर अमेरिकाका धेरै ठूला र शक्तिशाली जहाजहरू त्यस दिशामा अघि बढिरहेको उहाँले जवाफ दिनुभयो। अमेरिका परमाणु हतियार बिनाको एक सन्तोषजनक सम्झौता गर्न तयार रहेको बताउनु भएको छ। उहाँले इरानसँग वार्ता गरिरहँदा संयुक्त राज्य अमेरिकाले आफ्ना खाडी सहयोगीहरूसँग सैन्य योजनाहरू साझा गर्न नसक्ने बताउनु भएको छ। अब खेलकुदका प्रसंग। राष्ट्रिय लीग फुटबलमा भएका दुईवटै खेल बराबरीमा सकिएका छन्। हिजो दशरथ रंगशालामा भएको खेलमा लाली गुराँस एसोसिएसन र मच्छिन्द्र फुटबल क्लबको गोलरहित बराबरीमा सकिएको हो। त्यस्तै हिजै भएको एन्फा कम्प्लेक्समा भएको सातो बाटो युथ क्लब र चितलाङ फुटबल क्लबको खेल पनि गोलरहित बराबरीमा सकिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको राष्ट्रिय लीग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लीगका 4 गरी 17वटा टोली सहभागी रहेका छन्। साफ 19 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो दोस्रो खेलमा नेपालले भुटानलाई हराएको छ। पोखरा रंगशालामा भएको खेलमा नेपालले भुटानलाई 2-1 गोलले पराजित गरेको हो। पहिलो खेलमा नेपाल भारतसँग 1 गोलले र भुटान बंगलादेशसँग 12 गोलको फराकिलो अन्तरले हारेको थियो। हिजो भएको पहिलो खेलमा बंगलादेशले भारतलाई 2-0ले हराएको हो। त्यस्तै प्रतियोगितामा बंगलादेशले लगातार 2 खेल जितेको छ। सबै टोलीले 2 खेल खेलेका छन्। सातौं झापा गोल्ड कप विनोद बस्नेत स्मृति संस्करणको खेल तालिका सार्वजनिक गरिएको छ। आयोजक झापा गोल्ड कपले सामाजिक सञ्जाल मार्फत खेल तालिका सार्वजनिक गरेको हो। माघ 24 गतेदेखि हुने प्रतियोगिताको खेल तालिका अनुसार उद्घाटन खेलमा आयोजकको टिम झापा 11 फुटबल क्लबले नेपाल पुलिस क्लबको सामना गर्नेछ। त्यस्तै माघ 25 गते त्रिभुवन आर्मी फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने अध्यक्ष केदार गिरीले बताउनु भएको छ। र पाकिस्तानले पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई आईसीसी टी20 विश्वकप 2026मा सहभागी गराउने निर्णय गरेको छ। तर पाकिस्तानले समूह चरणमा भारतसँग श्रीलंकामा हुने खेल भने नखेल्ने जनाएको छ। आगामी फागुन 3 गतेका लागि तय भएको भारतसँगको खेल नखेल्ने निर्णय पाकिस्तान सरकारले आफ्नो आधिकारिक एक्स मार्फत सार्वजनिक गरेको हो। यसअघि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नकवीले पत्रकार सम्मेलनमा आईसीसीले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउँदै भारतीय क्रिकेट बोर्ड बीसीसीआईको प्रभावमा रहेको दावी गर्नुभएको थियो। हवस् दर्शकवृन्द, आजका लागि मुख्य मुख्य समाचारहरू यति नै। हामी भोलि पुनः यसै समयमा उपस्थित हुनेछौँ देश तथा विदेशका प्रमुख प्रसंगहरू लिएर। आजको समाचार तपाईले कुन ठाउँबाट हेर्नुभयो कमेन्ट बक्समा पक्कै पनि बताउनुहोला। साथै सत्य तथ्य निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य पनि गर्नुहोला। साथै हाम्रो मेहनतलाई साथ दिँदै लाइक गर्न नबिर्सिनुहोला। हवस् त आजका लागि ताजा समाचारबाट म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।